सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। आज शनिबार श्रमबार र आज श्रमदानमा जानु अघि मेयर हर्क साम्पाङज्यू यहाँ ग्रासरुट फुटबल यो जुन ट्रेनिङ हुन्छ यहाँ आउनुभएको छ स्टेडियममा।
कति बजीदेखि हुन्छ? 6:30देखि 9सम्म एभ्री डे?
अनि होइन एभ्री सटरडे।
ए Saturday.
Saturday
अच्छा स्याटरडे।
अनि अब अर्को पालिदेखि चाहिँ अब दुई चार
मेरो फुच्चेलाई पनि यता पठाइदिनु स्याटरडे चाहिँ।
पठाइदिनुहोस् न सर।
तर हेमले खेल्नु पऱ्यो।
यहाँ पठाइदिनु कि शनिबारको दिन एकदम राम्रो हुन्छ।
लु गरौँ न, लु गरौँ। के छ यो हो फुटबलहरू चाहिँ?
हजुर सर, यो सर यो 5वटा छ।
त्यो के अरे त्यो
यो हाम्रो 12 वर्ष मलाई सर 4 नम्बर बल खेलाउनु अरे। अनि 12देखि 5 नम्बर सर।
ठुलोले खेल्ने चाहिँ कुन छ यहाँ?
हजुर, यो 5, यो 5 नम्बर उनीहरूलाई, अनि यो चाहिँ सानो होला 4 नम्बर।
ए यो एयर प्रेसरमा पनि फरक पर्छ होला होइन?
हजुर सर।
अलिक सानोको नै गर्नुपर्छ।
हेलो हेलो, कोचले आफ्नो नानीहरू यहाँ ल्याइदिनु हुन अनुरोध गर्दछु। सुन भाइ, हेलो,
र आज यहाँ चाहिँ बल हस्तान्तरण कार्यक्रम रहेको छ। यो चाहिँ प्रत्येक शनिबार बिहान 6:30 बजेदेखिको यो ट्रेनिङ हुन्छ र यो चाहिँ नगरपालिका अन्तर्गतको हाम्रो कोच हुनुहुन्छ अर्जुन राई होइन, उहाँ र उहाँको टिम छ, सबै भोलिन्टियरहरू चाहिँ प्रशिक्षकहरू हुनुहुन्छ। र यो चाहिँ तपाईँहरू पनि धरानमै आफ्ना साना नानीहरू छन् भने ल्याएर प्रशिक्षण गराउन सक्नुहुन्छ प्रत्येक शनिबार।
एकछिन लाइन बस। ओके, लाइन लाइन अलिक लाइन लाइन।
दाजु, कति वर्षदेखि कति वर्षसम्मको भयो यो?
यो 12 वर्षसम्मको, 6 वर्षदेखिको
6 वर्षदेखिको होइन त?
12 वर्षसम्मको लागि ग्रासरुट।
12 वर्षसम्मको लागि हो यो।
यस, ओके, 7 वर्ष, ओके ओके।
तिमी 7 वर्ष हो? ल, नियमित यो कति वर्ष भइसक्यो दाइ?
यो भयो हाम्रो यो सुरु गरेको त कति अर्जुन हजुरलाई थाहा होला, लगभग भयो 4 वर्ष।
थुप्रै थुप्रै जे होस् 4 वर्ष जति भइसक्यो। र यहाँ सानो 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 हाम्रो छोरीहरू पनि हुनुहुन्छ होइन, छोराछोरी कुनै भेदभाव छैन। हाम्रा भविष्यका मेस्सी-रोनाल्डो होइन, उहाँहरू हुनुहुन्छ। एकदमै राम्रो ट्रेनिङ गरिराख्नु भएको छ, प्रत्येक शनिबार हुन्छ बिहान। र आज यहाँ बल हस्तान्तरण कार्यक्रमको लागि मेरो हर्क साम्पाङज्यू पनि आउनुभएको छ। अमर भाइ नमस्कार।
यस हजुर, मर्निङ हजुर।
मर्निङ।
ए गुड गुड। नानी होइन, तिमीहरूको सबै यहाँ पिक्चर हाल्नु।
हेलो,
हाई भनिदेऊ।
हाई। ल हेर्नुहोस्, ल हाम्रो छोरीहरू पनि छोरा सानो नानीहरू, कति मजाका नानीहरू हुनुहुन्छ सबैजना। हेलो, ओ चल्ने होइन त्यसरी। अर्जुन सर, कति समय पो भइसक्यो हामीले यसरी ट्रेनिङ गर्न थालेको?
यो हामीले ट्रेनिङ गरेर सर यो वर्ष त पाँचौँमा लागेको छ।
5औं वर्ष लागिसक्यो है।
हजुर, लागिसक्यो सर, तिलक दाईको पालदेखि गरेको।
एकदम हजुर। हो, ल ग्रासरुट प्रोग्राम 5औं वर्षमा प्रवेश गरिसकेको छ।
लामबद्ध भएर एकदमै साइलेन्टली बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु है। सबैजना जेन्टलमेन लाइनलाई स्ट्रेट बनाइदिनु होला।
आज त कस्तो साह्रो घाम छ, ढुङ्गा बोकाइ गर्नुपर्ने, तर ठिक छ, ढुङ्गा चाहिँ यता धन्न गरिसकेको कारण खोला चाहिँ जानु पर्दैन।
Excuse me, silent silent please. सुन्दै हुनुहुन्छ? यहाँ अलि बढी बढी साउन्ड आयो यतापट्टि, यहाँनिर अलिकति साइलेन्टली बसिदिनु होला। मैले अलिकति अघि तपाईँहरूलाई इन्फर्मेसन दिएको थिएँ। यहाँनिर केही म्यासेजहरू सुनिदिनु होला। अहिले हामीसँग, मैले तपाईँहरूलाई अघि पनि अलिकति जानकारी गराएको थिएँ, हामीसँग यहाँ हाम्रो रङ्गशालामा हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू श्री हर्कराज साम्पाङज्यूको उपस्थिति रहिसकेको हुँदाखेरि सबैले क्ल्याप गरेर उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै यहाँ हाम्रो अग्रज दाईहरूको उपस्थिति पनि भइसकेको छ र म स्पेसियली उहाँहरूको उपस्थितिको लागि हामी धरान ग्रासरुट प्रोग्रामका कोचेस अर्जुन राई लगायत हामी भलिन्टियर कोचेसहरूको तर्फबाट पनि हृदयदेखि धन्यवाद दिँदै यहाँहरूलाई आज यो शनिबारको बिहानीमा उपस्थिति भइदिनु भएकोमा एकदमै वार्म welcome पनि गर्न चाहन्छु। र स्पेसियल आज उहाँहरू उपस्थिति विशेष म्यासेज लिएर उपस्थिति हुनुभएको छ र मेयर साहब आफै पनि तपाईँहरूसँग केही भलाकुसारी गर्नको लागि उहाँले इच्छा जाहेर गर्नुभएको हुँदा म यहाँहरूलाई साइलेन्टली बसेर उहाँको कुराहरू र सिनियर दाईहरू हुन आउनुभएको छ, यहाँहरूलाई माया गरेर तपाईँहरूलाई फुटबल खेल्नको लागि सहज होस् भनेर केही सामग्रीहरू लिएर आइदिनु भएको छ। सो तपाईँहरूकै सपोर्टको लागि उहाँहरू उपस्थिति हुनुभएको छ। उहाँहरूले केही कुराहरू राख्नुहुन्छ। म यो विषयमा केही कुराहरू राखिदिनु हुनको लागि म धरान सचेत धरान समूहका सचिव श्री दीप दिलुङछ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय भाइ। सम्पूर्ण यहाँ आज पाल्नुहुने हाम्रो कोच आदरणीय दाजुहरू, साथीहरू, सम्पूर्ण भाइ बहिनीहरूलाई शुभ बिहानी। र आज हामी चाहिँ विशेष सानो कार्यक्रम भनौँ न, यो फुटबल हस्तान्तरण गर्नु चाहिँ हामी यहाँ आइपुगेका छौँ नगर प्रमुखज्यूसँग। र म यो फुटबलको बारेमा चाहिँ म कसले यहाँ हामी दिँदैछ, कसले उहाँले गर्दैछ, म यो तपाईँहरूलाई म भन्न गइरहेछु। यो जम्मा 10वटा फुटबल चाहिँ यहाँ हामीलाई उपलब्ध गराइदिनु हुने आदरणीय महानुभावहरू हुनुहुन्छ, हाम्रो हाल युकेमा बस्नुहुन्छ डाक्टर महाराई र हाम्रो आदरणीय धरानकै हाम्रो पूर्व फुटबल खेलाडी दाई आदरणीय दाई भास्कर राईज्यूबाट रु 13,000 रकमको बराबरको 10वटा फुटबल चाहिँ यहाँ बच्चाहरूको लागि ग्रासरुटलाई यहाँ हामीलाई उपलब्ध गराइदिनु भएको छ। र यो फुटबल चाहिँ आज हामी त्यही हस्तान्तरणको लागि आएको हो। र जस्तै अर्को 5वटा बल चाहिँ यो निरेन प्रोडक्सन जो हाम्रो कुवेतमा हुनुहुन्छ नेपाली दाजुभाइहरू, उहाँहरूले चाहिँ हामीलाई यो 5वटा फुटबल चाहिँ यो बच्चाहरूको लागि ग्रासरुटलाई जुन उपलब्ध गराइदिनु भएको छ। र यी बलहरू चाहिँ हामी आज हस्तान्तरण गर्न आएको छ। र सम्पूर्ण जो जो महानुभावहरू, आदरणीय दाजुहरू र हाम्रो आदरणीय भाइ डाक्टर महाराई भाइ, भास्कर दाई, उहाँहरूलाई नि हामी मेरो व्यक्तिगत तर्फबाट र हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो निरेन प्रोडक्सनलाई पनि जो कुवेतमा बसेर पनि आज यसरी बच्चाहरूको लागि 7,500 बराबरको यो 5वटा बल जुन उपलब्ध गरिदिनुहुन्छ, निरेन प्रोडक्सनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल धन्यवाद।
ओके, र म हृदयदेखि धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी दाताहरूलाई, जसले फुटबललाई माया गरेर, तपाईँहरूलाई माया गरेर उहाँहरूले यो 13देखि 14,000 15,000 आर्थिक पर्ने फुटबल सामग्रीहरू उपलब्ध गराउनु भएको छ। र यो सामग्री चाहिँ युकेबाट धराने फुटबललाई सधैँ माया गरिराख्नुहुने डाक्टर महा राई र भास्कर दाईले सहयोग गर्नुभएको छ। र यसरी नै कुवेतमा रहेका निरेम प्रोडक्सन ग्रुपले चाहिँ हामीलाई यो बलहरू उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु सम्पूर्ण ग्रासरुट परिवारको तर्फबाट। र म यो उक्त सामग्री हस्तान्तरण गरिदिनुको लागि म धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथसाथै सिनियर हाम्रा सचेत धराने समूहका अध्यक्षज्यू दाजु हर्क लिम्बूज्यू र सचिव दीप दिलुङछ राईज्यू लगायत सम्पूर्ण म सिनियर दाजुहरूलाई हार्दिक अनुरोध गर्दछु। र उक्त सामान ग्रहण गरिदिनुका लागि म धरान उपमहानगरपालिकाका प्रशिक्षक अर्जुन राईज्यू र सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
र सम्पूर्ण स्टुडेन्टहरूले क्ल्याप गरेर उहाँहरूलाई thank you share गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। ओके, र धन्यवाद। र सबैजनालाई म साइलेन्टली एकछिन बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र म यो अकेजनली हाम्रो नगर प्रमुखज्यूको धरान ग्रासरुट प्रोग्रामको भिजिट रहेको हुँदा म कृपया नानीहरूसँग केही कुराहरू सेयर गरेर भलाकुसारी गरिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
के अरे ठिक छ, ठिक छ। ल एकछिन चुप लाग्नु है नानीहरू, ल एकछिन चुप लाग्नु। सानसानो नानीहरू हुनुहुन्छ। धन्यवाद छ यो फुटबल हस्तान्तरण कार्यक्रममा उपस्थित सबैजना, हाम्रो सचेत धराने समूहका हाम्रो चाहिँ नि हर्क सर, दिप सर, यता हाम्रो रमेश सर लगायत सबैजना जो जति समूहबाट आउनुभएको छ र चाहिँ नि यहाँ यो फुटबल प्रशिक्षकहरू जति हुनुहुन्छ हाम्रो चाहिँ नि अर्जुनजी लगायत सबैजना, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद चाहिँ हाम्रो चाहिँ नि धरान समाज युके का भास्कर राईज्यू र डाक्टर महाराई उहाँहरू र निरन प्रोडक्सन युके सरी कुवेतबाट जुन हामीलाई चाहिँ नि जम्मा जम्मी 10वटा फुटबल पठाइदिनु भएको छ, 15वटा होइन, युकेबाट हो कुवेतबाट 5वटा गरेर जम्मा 15वटा फुटबल पठाइदिनु भएको छ। तपाईँहरूलाई सम्झन चाहन्छौँ हामी, धन्यवाद दिँदै सम्झन चाहन्छौँ। र नानीहरूलाई त मैले के भन्ने र अब त्यति कुरा बुझ्ने उमेर हुनु भइसक्नु भएको छैन, अलि ठुल्ठुलो यता देख्दैछु होइन, राम्रो खेल्नु, भाइ बहिनीलाई पनि राम्रो खेलाउनु होइन, प्रशिक्षकले मात्रै माया गर्नुपर्छ भन्ने छैन, तपाईँहरू पनि एकअर्का माया गरागर गर्नुपर्छ होइन। र यता यहाँ हो त्यो पल्लो सेकेन्ड रो, उताबाट हेर्दाखेरि सेकेन्ड रोको चाहिँ अलिकति बाबुहरू अलिक ठुलो उमेरको देख्छु होइन, र उनीहरूको लागि मात्रै मैले भनेको, यता त अब नानीहरू बुझ्नुहुन्न होइन। भाइ बहिनीहरूलाई माया गर्ने है, प्रशिक्षकहरूले गाइड गरे अनुसार खेल्नु खेलाउनु। र म प्रशिक्षकहरूलाई पनि चाहिँ नि धन्यवाद दिन चाहन्छु र प्रोत्साहन गर्न चाहन्छु। खेल जगतमा प्रगति गर्ने हो भने सानै उमेरबाट गर्नुपर्छ होइन, it takes time, हरेक कुराको लागि तपाईँको चाहिँ नि समय चाहिन्छ। र यतिको सानो उमेरबाट चाहिँ नि फुटबल प्रशिक्षण होइन पाउँदै गरेको नानीहरू भोलि गएर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूमा चाहिँ भाग लिन सक्छन् र सफलता हासिल गर्न सक्छन्, जित हासिल गर्न सक्छन् र देशकै नाम होइन उच्च बनाउनका लागि योगदान दिन सक्छन् भन्ने मलाई विश्वास छ। त्यसले गर्दा नै यो नानीहरूलाई चाहिँ नि हामीले अहिलेदेखि नै होइन ग्रासरुट भन्ने एउटा प्रोग्रामबाट यो गरिराखेका छौँ। र यो कार्यक्रमलाई तपाईँको चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू जो जतिले विभिन्न कालखण्डमा हामीलाई सहयोग गर्नुभएको छ, कहिले फुटबल दिनुभयो होला, कहिले चाहिँ नि होइन अन्य सामग्रीहरू दिनुभयो होला, राम्रो छ है भनेर सबैको चाहिँ नि होइन गुड जब भनेर समर्थन गर्नुभएको होला, मोरल सपोर्ट दिनुभयो होला, सबैजनालाई धन्यवाद दिन चाहन्छु। फुटबल मलाई पनि अत्यन्तै मनपर्ने खेल हो होइन, र तर खेल्नु चाहिँ खोइ मैले अब त्यस्तो समय निकाल्नु पाएको छैन होइन। अब लाइनै फेरि अर्को खालको छ मेरो, खेलको लाइन होइन, त्यसले गर्दाखेरि अब धेरै जस्तो कामै गरिराख्नुपर्ने, उता बोलिराख्नुपर्ने, के बनिराख्नुपर्ने, फाइल र फिल्डमा होइन विकासका कामहरूमा चाहिँ नि सुशासनका कामहरूमा हामी अल्मलिरहेको हुन्छौँ। तर कहिलेकाहीँ हामी पनि खेल्नुपर्छ जस्तो लाग्छ होइन, पहिला खेल्यौँ फेरि एकचोटि फेरि खेल्नुपर्छ जस्तो लाग्छ। र यो खेलले चाहिँ हामीलाई सकारात्मक बनाउँछ र यो विधामा समय दिनुहुने हाम्रो प्रशिक्षकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई राज्यले केही पनि दिएन, तर पनि तपाईँहरूले आफ्नो जीवन दिनुभयो है। उहाँ हाम्रो सर अस्ति उहाँसँग पनि कुरा भयो, तपाईँहरूले जीवनै दिनुभयो खेलमा, तर राज्यले तपाईँहरूलाई केही पनि दिएन होइन। तर नदिए पनि देशले दिन्छ भन्ने आशाले हामी आउँदैनौँ होइन, देशलाई दिन्छौँ भन्ने कुराले हामी आउँछौँ। त्यो अर्थमा तपाईँहरू खुसी रहनुहोला होइन, तपाईँहरूलाई सम्मान छ खेल जगतमा, जसलाई चाहिँ नि अब राज्यले न पैसा छुट्याएको छ गतिलो न के छ होइन, र पनि यहाँहरूले चाहिँ नि आफ्नो जीवनमा त्यो एउटा प्यासन बनाएर होइन, लाइफ टाइम प्यासन बनाएर लागिराख्नु भएको छ। त्यसप्रति म चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु सबै प्रशिक्षकहरूलाई है, सबै प्रशिक्षकहरूलाई। तपाईँ हामीले बुझेका छौँ कि यी नानीहरू भोलि गएर कुलतमा नफसुन् होइन, ड्रग्समा अथवा चाहिँ विभिन्न खालका चाहिँ विकृतिमा नफसुन्, बरु एउटा खेलाडी बनुन् भन्ने एउटा चाहिँ सदिच्छाका साथ यो देशलाई योगदान गर्नका लागि तपाईँहरू प्रशिक्षक बन्नुभएको हो। र यो खेललाई सपोर्ट गर्नका लागि होइन, खेलाडी, प्रशिक्षक, व्यवस्थापक विभिन्न खालका चाहिँ व्यक्तिहरू मात्रै भएर हुँदैन, हामी जस्तो मान्छे पनि हुनुपर्छ ताकि मोरल सपोर्ट हामीले गर्न सकौँ होइन, विभिन्न खालका चाहिँ सहयोगहरू गर्न सकौँ। मैले अस्ति भनेको थिएँ, अब यो बजेटमा मैले के अरे कोसिस गर्दैछु, अब बजेट बनाउने ऊ भन्दैछ। यहाँ एउटा ट्रस्ट छैन होइन, यहाँ यही मञ्चमा मैले उभिएर बोलेको पनि छु, त्यसले गर्दा यहाँ एउटा ट्रस्ट लाउने पैसा हामी यसपालि छुट्याउँछौँ। यो एउटा उपलब्धि हो। कहिलेकाहीँ कार्यक्रममा आइन्थ्यो, कार्यक्रममा आउँदाखेरि यसो बसिन्थ्यो, बस्दाखेरि चाहिँ तपाईँको चाहिँ टेन्ट रहेछ, म चाहिँ ट्रस्ट जस्तो लाग्थ्यो है, तर होइन रहेछ होइन, आज हेर्दा त होइन रहेछ। त्यसले गर्दाखेरि व्यवस्थित गर्दै जाने हो। यहाँ फ्लड लाइटहरू लाउने भन्ने कुराहरूमा पनि हामीले चाहिँ प्रदेश सरकारदेखि लिएर हरेकलाई गुहारिरहेका छौँ। प्रदेश सरकारलाई मात्रै गुहारी राख्नुपर्छ भन्ने पनि छैन, हामी पनि केही गर्न सक्छौँ, त्यसको जो सोच्दैछु मैले होइन, एस्टिमेटहरू हेर्नुपर्नेछ कति पर्दो रहेछ एउटा लाइटको लागि। खालि अरूकै आशामा मात्रै होइन चाहिँ माग्ने र थाङ्ने भएर पनि हुँदैन, देश चल्दैन होइन। त्यसले गर्दाखेरि हामी आफैले पनि गर्नुपर्छ भन्ने लागेको छ। सबैको साथ सहयोग रहोस् र यो स्टेडियमलाई व्यवस्थापन गर्नका लागि होइन, यहाँ कर्मचारीहरू पनि हामीले खटाएका छौँ, कर्मचारी साथीहरूले पनि झारहरू काट्नु होला, होइन भने हामी एक दिन फेरि यो झारू खेल्ने श्रमदान गर्न पनि आउँछ, एकैछिनमा भइहाल्छ फेरि त्यो चाहिँ होइन, यो चिज छ। र सकारात्मक बनाऊ एनिवेज है। र अहिले चाहिँ म लाग्नु पर्यो, तल ढुङ्गा बोक्नु जानुपर्ने हतार भइरहेको छ। यहाँहरू सबैको शुभ दिन रहोस्, धन्यवाद छ, नमस्ते।
बल हस्तान्तरण कार्यक्रम सकिएको छ।
Okay, thank you very much.
दर्शक महानुभावहरू, विशेष गरी
हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूबाट स्पेसियल म्यासेजहरू पाइएको छ र आगामी दिनमा मलाई आशा छ यो रङ्गशालाले अर्को रूप उहाँकै कार्यकालमा यो रूपले चाहिँ परिवर्तन पाउनेछ र पाओस् पनि, यो हामी शुभकामना पनि दिन चाहन्छौँ र हामी पनि यो चिजमा पछाडि रहेर सहयोग कसरी गर्न सकिन्छ यो त हामी पनि तत्पर र तयार रहेको पनि म उहाँहरू मेयर साहबप्रति चाहिँ हामी जाहेर दिन चाहन्छौँ र हामी पनि तयारी छौँ कहाँ कसरी हिँड्नुपर्ने। ओके, सबैजना ल एक स्वरमा thank you भन्ने है त। ओके, thank you.
Doctor महाराई र भास्कर दाई जो धरान समाजके सम्बद्ध पनि हुनुहुन्छ, उहाँहरूबाट 10वटा बल हस्तान्तरण भएको छ। त्यसै गरी निरेम प्रोडक्सन कुवैतका साथीहरू उहाँहरूबाट पनि 5वटा बल हस्तान्तरण भएको छ आज मेयर हर्क साम्पाङज्यू मार्फतबाट। र दुवै उहाँहरू सबैजनालाई हृदयबाट नै हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै यो भिडियो पनि अन्त गर्न चाहन्छु। हस्त, नमस्कार।